मेरो टिचरदेखि लिएर मेरो भाइ बहिनी सबलाई थाहा छ कि how was I भनेर के बिफोर के। म सधैँ सत्यको गर्ने मान्छे हो कि दाइ। मलाई स्कुल क्याप्टेन पनि होइन, केटाहरूले आफै मलाई कुनै स्कुल क्याप्टेन बन्ने रहर पनि थिएन क्या म स्कुल पढ्दा क्या दाइ। मलाई जबरजस्ती बनाइदिएको कि स्कुल क्याप्टेन पनि, त क्यापेबल छस्, टिचरले आफै चुज गरेर बनाएको कि, त्यस्तो खालको केटा हो क्या यार म। If any one don't know के अबाउट this के, त्यही आयुष भाइलाई गएर सोद्धा पनि हुन्छ। ऊ र मसँगै स्कुलदेखि एउटै स्कुलदेखि पास आउट भएको आयुष भाइ र म।
तिम्रो घर मुगु हो होइन बाहिर? होइन, घर जहाँसुकै होस्।
मेरो घर, मेरो बुवा पुर्खा घर चाहिँ मुगु हो। मेरो घर, म चाहिँ अब मेरो पनि घर भयो भनौँ न। म चाहिँ जन्मेको चाहिँ नेपालगञ्जबाट हो गाइस, अनि हुर्केको चाहिँ सानैदेखि काठमाडौँमा हो।
अनि कोही पनि ठुलो हुँदैन कि यहाँ, कोही पनि त्यो अलिकति फ्यान फलोइङ बढ्यो, फलोवर्स, कोही पनि ठुलो हुँदैन। कुरा भनेको ठुलो भनेको सही कुरा ठुलो हुन्छ, विचार ठुलो हुन्छ मान्छेको, थाहा छ?
आवाज उठाएको गाइस, अरू केही पनि, अरू मलाई केही पनि चाहिएको छैन।
आफ्नो आफ्नो यहाँ कोही कोही ठुलो हुने कोही सानो हुने होइन, यहाँ मान्छेको विचार ठुलो हुने हो, मान्छेको कुराहरू ठुलो हुने हो होइन, के सही हो के कुराहरू हुने कुराहरू हो के, बुझ्नुभयो नि? जुन चाहिँ यो नानु सिंहले चाहिँ सोसल मिडियामा चाहिँ आफ्नो के घमण्ड गरी देखाइराखेको थियो भने अब आउँदैन यिनीहरू बोल्दैन दुनियाँ दिवाना गरेको थियो, देखिस् नि अब त्यो यसको आइडी पनि उडाउने अब यसको।
अनि मैले जुन स्कुल क्याप्टेनको कुराहरू भने मसँग फोटोहरू एक एक छ, मेरो ब्याचहरूको फोटोहरू मसँग एक एक छ गुगल फोटोमा।
यसको आइडी
म त्यो सबै कुराहरू पनि देखाउन सक्छु हजुरहरूलाई। हजुरलाई इफ मैले झुट बोलेको लाग्छ भने 400-500 जना भाइ बहिनीहरूलाई पनि थाहा छ। मेरो इन्स्टाग्रामको फलोइङमा गएर सोद्धा पनि हुन्छ एक एकलाई, how was आयूस दाई भनेर सबलाई सोद्धा हुन्छ, how was आयूस brother भनेर सबलाई सोद्धा हुन्छ।
त्यही हो होइन, यस्तो हो।
सानो दाइ, सानो म स्कुल छोड्ने बेला सानो त्यो 9-10 वर्षको फुच्चेहरू थियो क्या, तिनीहरूले मलाई मेसेज गर्छ भने आयूस दाई यार हजुरलाई हामीले चिन्छ नि, हजुर त हामी त्यतिखेर सानो थियो, हजुर त तर गइसक्नु भएको थियो पास आउट गरेर, अहिले त हामी ठुलो भइसक्यो नि दाइ, तर हजुरलाई चाहिँ मैले अझै बिर्सेको छैन दाइ भन्छ क्या सबले त्यो भाइहरूले। यस्तो खुसी लाग्छ त्यो भन्दाखेरि। अनि
यस्तोकै भाइ यता सुन, तिमी सही कुरामा आवाज उठाउँछौ भने तिम्रो पक्षमा लाखौँ मान्छेहरू तिम्रो साइडमा छ, तिमीले त्यो कुरा याद गर, बुझ्यौ नि?
हजुर दाइ,
तिमी कहिले पनि नहिचकिचाउनु। म मात्र होइन, म जस्तो दाईहरू म जस्तो दिदीहरू तिम्रो पछाडिमा धेरै मान्छेहरू हुन्छ। सही कुराको लागि आवाज उठाऊ, सही कुरा बोला होइन, कुराहरू नमोडा, त्यति मात्र हो। धेरै मान्छेहरू छ, बुझ्यौ नि? तिमीले सही कुरालाई बोल्छ, सही कुरालाई आवाज उठाउँछ, सही कुराको लागि बोल्छ भने होला एक दुईजना होला मान्छेले एक दुईजना नराम्रो भन्ला, एक दुईजना आउला खुट्टा तान्ने होला, दुनियाँ दिवाना भन्ला, तिमीलाई म्यानुपुलेट गर्ला, दुनियाँ दिवाना गर्ला नि होइन।
हजुर
तर तिमी सही कुरामा छौ भने आज गलत होला तर भोलिको दिनमा तिमी सही साबित हुन्छ कि। म चाहिँ त्यो सिद्धान्त लिएर हिँड्छु है, मेरो चाहिँ माइन्डसेट त्यो हो।
हजुर दाइ,
म त हिजोको दिनमा त्यो आयुष भाइलाई पनि गाली गरेको, त्यो अलिजेलाई पनि गाली गरेको, म त दुनियाँ दिवाना गाली गरेर हिँड्ने मान्छे हो।
हजुर दाइ,
सही के हो जे हो त्यही बोल्ने, फ्याक्ट बोल्ने हो हो, होइन भने होइन, भाँडमा छ को हो तिमीहरू भनेको, त्यो हिँड्ने हो कि।
एकदम
अहिले के छ भन्दाखेरि चाहिँ नानु सिंहले चाहिँ अनि यस्तो एउटा कुरा म पनि भनिदिन्छु, अभिषेक खड्का फ्यामिलीले चाहिँ के पनि हेरेसमेन्ट ब्ल्याकमेल के गर्दो रहेछ भने चाहिँ जब आफूले खान पैसा पाउँछ होइन, लाउन पैसा पाउँछ, दुनियाँ दिवाना पाउँछ, अनि उनीहरूले चाहिँ त्यो भाइलाई ब्ल्याकमेल गर्दो रहेछ कि भाइ मलाई तिन पैसा दियो भने पैसा माग्ने होइन, न पैसा दिएन भने चाहिँ मम्मीलाई इन्टरभ्यूमा गएर रुन लगाउँछु, टिकटक लाइभमा गएर रुन लगाउँछु, तिमीहरूको बेइज्जत गर्छु भनेर धम्कै धम्कै पैसा माग्दो रहेछ कि।
हजुर दाइ, हजुर हजुर दाइ,
त्यस्तो गर, त्यस्तो थाहा छैन तिमीलाई, तिम्रो त्यो के भन्छ अरे त्यो फक त्यो के भन्छ त्यो स्टेप मम भन्नु कि त्यो आमा भन्नु पनि लायक छैन, किनभने उसको आफ्नै आमाको आफ्नै छोरालाई त केस हाल्छ भने त्यो आमा त भन्नु मिल्दैन त्यसलाई, रामप्यारीलाई के, रामप्यारीलाई उसको नाम त रियल नाम त रामप्यारी हो नि त, रियल नाम त।
हजुर दाइ, बुझेँ दाइ, हजुर दाइ,
अनि रामप्यारीलाई चाहिँ उनीहरूले किन सब त्यही गरेर सपोर्ट गर्छ के अरे काठमाडौँमा उसले के भन्छ अरे, कसको घरमा बसेको, कसको पैसा कहाँ देखाइदेऊ, कोठा भाडा देखाइदेऊ, कहाँ बसेको, एउटा भनिदियो एकचोटि भनिदेऊ त सरर।
हजुर दाजु।
उसले भन्छ नि म कहाँ कोठामा बसेँ, मलाई प्रुफ लिएर आइदिनु, मलाई देखाइदिनु, यो गरिदिनु त्यो गरिदिनु भन्दै खोकिराखेको थियो त लाइभमा।
ए कहाँ बसेको थियो भन्दाखेरि हामी होइन त्यो बुढा नीलकण्ठको त्यो बुढा नीलकण्ठ स्कुलमाथि एउटा प्लटिङ घर छ, जुन घरमा आयुष भाइ पहिला बस्थ्यो त्यही घरमा हामी सँगै हुर्केको हो, त्यही घरमा हो, त्यही घरमा हामी बस्थ्यो, सबको अगाडि भन्छु म, त्यही घरमा हामी बस्थ्यो। सानोमा मैले भिडियो बनाउन पाएन किनकि मलाई फोन पनि चलाउन दिन्थेन नामसँग होइन, त्यही भएर त्यो घरमा बस्थ्यो, त्यही घरमा हामी बस्ने। प्लटिङको पहेँलो घर छ बुढा नीलकण्ठमा, सबले देख्न सक्नुहुन्छ, हो त्यही घरमा हामी बस्ने।
पहिला त्यो घर पनि ड्याडीको नाममै थियो अरे नि त, अहिले स्टिल पनि ड्याडीको नाममै छ अरे नि त, हाफ ड्याडीको नाममा छ अरे।
बुवाको नाममा चाहिँ थिएन, लाइक हाम्रो सुर्खेतको घर थियो एउटा होइन, त्यो घर चाहिँ तपाईँको 1 करोड समथिङ, 1 करोड कतिमा बेचेको अरे कि 1 करोड 20 लाखमा बेचेको, त्यो त्यहाँदेखि अनि बनाएको घर।
अनि फेरि त्यो भाइको त उता त्यो 3 रोपनी जग्गा बेचेर पनि घर बनाएको रहेछ नि त, त्यो 6 महिनाको बच्चाको औँठे साप लगाएर बेचेको पनि रहेछ नि, त्यो त केस हुँदैछ, त्यो त केस हुँदैछ, भेट्छ त्यसले। सागर मल्लको हो नानु,
सागर मल्ल एक्स हस्बेन्ड हो।
यस एक्स हस्बेन्ड हो उहाँको। यस्तो हो कि उहाँले किन फाइदा लिइराख्नु भएको छ भने विवाह दर्ता भएको छैन, म्यारिज सर्टिफिकेट नभइसकेपछि उहाँलाई फाइदा मिलेको छ, त्यति मात्र हो। उहाँले त्यो वेमा चाहिँ फाइदा लिनुभएको, बुझ्नुभयो नि। सागर मल्ल चाहिँ एक्स हस्बेन्ड हो र उहाँको विवाह दर्ता भएको छैन। विवाह दर्ता किन भएको होइन नि त्यो पनि भनिदिन्छु म ल। किन भएको छैन भने विवाह दर्ता भन्दाखेरि चाहिँ छोरालाई पढाउनु पर्छ, पेन्सिङ आउँछ, मरेको बुढाको पेन्सिङ खानुपर्छ भनेर चाहिँ विवाह दर्ता नगरेको कि उसले, थाहा छ नि।
एक्ज्याक्टली लेजेन्ड दाइले कुरा चाहिँ एकदम राइट कुरा गर्नुभयो दाइ। गाइजहरू सबैजना 900 जना को को हुनुहुन्छ, दाइले भनेको कुरा एकदमै सही हो। र विटनेस मै थिएँ, विटनेस प्रुफमा आफै हो गाइज।
त्यो मरेको बुढा
म अहिले ठुलो भएँ, 22 वर्षको भएँ होइन, 23 वर्षको भएँ, त्यतिखेर म 15-16को बच्चा हो, त्यतिखेर त्यति मात्र हो डिफ्रेन्स। र यो कुरा आयुष भाइलाई पनि सबै कुरा थाहा छ, आयुष भाइलाई पनि, उसले अहिले केही नबोले पनि आयुष भाइलाई पनि सबै कुरा थाहा छ। उसको र मेरो पनि धेरै एज डिफ्रेन्स छैन, 1 वर्षको मात्र डिफ्रेन्स हो। म 2059 सालको, ऊ 60 सालको।
यो त डेन्जर रहेछ क्या, त्यो घरको त्यो भाइहरूलाई पनि त्यो हजुरआमालाई पनि धम्की दिँदो रहेछ, केही गऱ्यो भने तिमीलाई केस हालिदिन्छु भनेर धम्की दिँदो रहेछ। बिचरा अस्ति उसको त्यो फिल्मको त्यो प्रमोसन जान लागि, त्यो फिल्मको प्रमोसनको लागि जानको लागि चाहिँ पुरा धम्की दिएछ, त गइस् भने केस हालिदिन्छु भने सबैलाई केस हाल्ने। तै पनि हुन्छ।
थाहा थियो नि त भइहाल्यो।
बिचरा यो भाइले चाहिँ घरमा रियालिटी देखेको पनि रहेछ कि होइन। रियालिटी कसरी देखेको रहेछ भने आफ्नै बहिनीलाई कुटेको, इभन उसलाई पनि कुटेको रहेछ नि त सानोमा त। अब सौतनी अब के भन्छ त्यसलाई, के भन्छ, त्यस्तो आमा हुनुभन्दा न आफ्नै छोरालाई केस हाल्ने आमाले चाहिँ अरूको छोराछोरीलाई चाहिँ माया गर्छ भन्ने चाहिँ हामीले त्यो चाहिँ सोच्दै नसोच्दा हुन्छ कि।
दाइ यार सानोमा एपेक्स लाइफ स्कुलमा पढ्थेँ होइन, ड्रेसको लागि पनि होइन यस्तो लाज लाग्थ्यो दाइ यार, कुरै छोडिदिनु न। त्यस्तो कुरा त कति छ कति छ कि दाइ, कति कुरा खुलाम के, मलाई ए टु जेड सब कुरा भन्न मन लागिरहेको छ कि कसम। आज यति यति धेरै कुरो थाहा छ भन्नलाई होइन।
भन्दै भन्दै आज भाइ भयो, तिमीले बोल्यो, अब यति बोल्यो, अब पुरा भन्यो कि अब यति बोल्दा बोल्दै फेरि बिचमा राखेको काम छैन, बोल्देऊ।
लुगा किन्न पनि डर लाग्थ्यो कि मलाई र आयुष भाइलाई होइन, अनि मेरो बहिनीलाई, हामी तिनैजनालाई है। त्यसको भाइको त्यो अभिषेक छ नि, अभिषेकको मात्र लुगा लाउने क्या हामी, नयाँ लुगै नकिनिदिने भने अरूले लुगा लाउने।
पहिला तिमीहरूले अभिषेकको लुगा लगाउँथ्यो, अहिले अभिषेकले त्यो आयुष भाइको लुगा लगाएर हिँड्छ कटु चोरले।
थाहा थियो।
त्यो पनि नामर्दै रहेछ नि त अभिषेक भन्ने गर्ने हो।
ऊ पनि त्यस्तै उही ड्याङको मलाई, म उसलाई धेरै नराम्रो त भन्न चाहन्न, तर म उहाँलाई रेस्पेक्ट चाहिँ गर्छु, तर उहाँ पनि उही ड्याङको हो।
त्यो त्यही सबै हो, सबै रहेछ सबै।
तर अनिल मामा चाहिँ राम्रो मान्छे हो, पहिलादेखि मैले चिनेको अनुसार चाहिँ अनिल मामा चाहिँ राम्रो मान्छे हो, उसको चाहिँ केही गल्ती छैन।
होइन होइन, तिमीलाई थाहा छैन कुराहरू। अनिल पनि अहिले चाहिँ
म निस्केपछि घटनाहरू डिफ्रेन्ट भएको थियो होला, तर म हुने बेलासम्म चाहिँ ऊबाट मलाई प्रब्लम केही पनि थिएन। उहाँबाट मलाई।
जेठो मामा र अनिल मामा चाहिँ पोजिटिभ हो होइन।
हजुर
अनि बिचमा के भयो भन्दाखेरि चाहिँ अब यिनीहरूलाई कस्तो रहेछ भने यिनीहरूको दिमाग भनेको पैसा कमाऊ भन्ने रहेछ कि। म चाहिँ हिजोको दिनमा मैले किन गाली गरेको थिएँ भने यिनीहरूले कस्तो छुटाउन खोजिराखेको रहेछ उनीहरूको सम्बन्धहरू होइन।
हजुर
अनि अब घर बनाइहालिस्, गाडी किनिहालिस् होइन, घर जग्गा जोडिहालिस् भनेर त्यो टाइपले चाहिँ गरिरहेको। कोही पनि यस्तो हुन्छ कि पब्लिकलाई युज गर्नु भनेको त्योभन्दा नराम्रो केही पनि हुँदैन कि, बुझ्यो नि। त्यो पब्लिकलाई युज गर्नु, पब्लिकलाई त्यो इनोसेन्ट पब्लिकलाई युज गरेर डोमिन त्यो पहिल्यै भन्नु पऱ्यो नि त। किन जानु पऱ्यो त्यो दुबईमा गएर, किन त्यो बालुवामा गएर स्विमिङ गर्नु पऱ्यो, जाँठागाँठी गर्नु पऱ्यो नि त।
त्यही त
सबैजनाले हाम्रो आयुष भाइलाई फलो गरेर सबैजनाले गर। कति छ फलोवर्स भाइको? 1400 भएछ भनेको छ।
1K viewer.
भाइको आफ्नै भाइ 1K भयो ल।
सोझो कुरा हो गाइस, सिधा कुरा हो होइन। 1000 जनाको अगाडि आज म बोल्दैछु, मैले जे जे अहिलेसम्म सबै कुराहरू भने सबै सत्य कुरा हो, झुटो मैले केही पनि बोलेको छैन। त्यही हो, मलाई झुटो कुरा कहिले बोल्न पनि आएन होइन, त्यही हो। होइन
यिनीहरूले मैले फलो गर भन्दा गर्दो रहन्छ यिनीहरूले। फलो गर, फलो गर।
कतिजनाले फलो गरिरहेको छ?
सबले दाइलाई पनि फलो गरिदिनु होला, दाइलाई फलोवर्स छैन त्यही पनि गरिदिनु होला।
मलाई गर्नु पर्दैन। कुराको लागि बोल्नुपर्छ होइन, सही कुराहरू गर्नुपर्छ, त्यही हो। जो जे कुरा आज भाइले बोल्यो म चाहिँ भाइलाई रेस्पेक्ट गरेँ है। यो कुरा बोल्न जरुरी थियो कि, किनभने ड्याडी अब अस्ति आएर मैले जबरजस्ती ड्याडीलाई चाहिँ मैले फर्काएरै बोलाएको होइन, अलिकति गरेरै बोलाएको हो होइन, किनभने मैले पनि मेरो मान्छेहरू छ होइन, बोलेको कुरा पुरा गर्नु बोलाएको।
Thank you so much. हजुर,
तर उसले चाहिँ गर दिनभरि गर रातभरि गर होइन, त्यहाँ गएर के अरे सशस्त्र प्रहरीमा गएर रोएर सुसाइड गर्छु रे। यस्तो मान्छेहरू कहिले पनि मर्दैन, बरु मरे त मर, मरेकै राम्रो हुन्छ। यस्तो मान्छेहरू बाँचेर काम छैन, यस्तो मान्छेहरू बाँचेर काम छैन कि मरेकै राम्रो हुन्छ। बाँचेर के गर्नु? साला आफूले जन्म दिएको 9-9 महिना कोट के अरे कोखमा 10 धारा दुध चुसाएर होइन जन्माएको छोरालाई त तिमीहरूले केस हाल्छ भनेपछि अरू कुरा किन गर्नु? अनि यो बिचरा यो भाइहरू कम बाहिर देशमा काम गर्नु गएको भाइहरूलाई के बितेको होला, उसको फ्यामिली होला होइन, उसको रिलेटिभ्स होला। सामाजिक सञ्जालमा आएर एउटा के अरे युट्युबमा गएर पोडकास्टमा गएर म यस्तो म सिङ्गल यो त्यो रे, साथै फोटोहरू चाहिँ के
त्यो फोटोहरू चाहिँ के सबै एउटा फोटो एडिट हुन्छ, सबै फोटो एडिट हुन्छ गाइस।
विवाह दर्ता विवाह।
त्यही माथि भनिरहेको छु मैले, सबैजना हजारजनाको अगाडि मैले भनिरहेको छु म आफै विटनेस हो भनेर, म आफै एउटा विटनेस हो त्यहाँको भनेर। प्रब्लम के
अनि आज पनि भाइ कल गरेको, बिहान पनि कल गरेको, सक्यो त अनि सकेन छैन।
आज पनि बुवालाई मैले आफैले बिहान बिहान कल गरेको नि, बेटा म त सुसाइड हान्ने के अरे अवस्थामा पुगिसक्यो भनेर मलाई मेसेज गर्नुभएको थियो। म त्यो खाँदा दङ खाएको।
नै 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 त्यो उसलाई त्यो वाट्सएपको त्यो मेसेजहरू खोल्नु भन त, म मेसेज गर्छु एकचोटि।
हजुर दाइ,
अहिले उहाँले वाट्सएप डिलिट गर्नुभएको छ होला।
वाट्सएप छ उहाँको?
त्यो
म
छ छन होला। अस्ति अस्ति अस्ति। अनि यस्तो यस्तो त्यस्तो त्यस्तो गर त्यस्तो गर्न ला यस्तो हो कि कस्तो हुन्छ भने खै केही कुराहरू हामीले बोलेर पनि सल्भ गर्न सकिन्छ होइन।
हजुर,
त्यो बिचरा त्यो हिजोको दिनमा त्यत्रो सम्पत्तिहरू खायो, हिजोको दिन त्यत्रो हेल्प गर्नुभयो। इभन मैले देखाउनु पर्यो भने होइन, भाइलाई एसबी मल्लले चाहिँ होइन, एसपी होइन एसबी मल्लले चाहिँ आयुष भाइलाई खुद पैसा हालेको, ड्याडी मलाई यति पैसा चाहियो यति पैसा चाहियो भनेर पठाएको स्क्रिनसट मसँग छ, म देखाउनु पर्यो भने देखाउँछु,
मलाई पनि बुवाले मलाई पठाउनु भएको थियो
त्यो भोलिको दिनमा देखाउनु पर्यो। ऊ भनेको राम्रो मान्छे हो है। एउटा यो भाइलाई र उसको आफ्नो खुनको छोरा र त्यो आयुष भाइलाई बराबर हेला गरेको मान्छे होइन, उसले आफ्नै छोरा जस्तो मानेर होइन गरेको मान्छे हो। त्यही भएर कसैले पनि त्यो दाइकोमा गएर होइन, त्यो दाइकोमा गएर नराम्रो भन्नुपर्ने, उसलाई मेसेजमा गर्नुपर्ने केही पनि छैन। उहाँले चाहिँ एउटा बाध्यता भएर बस्नुभएको र मैले कुनै दिनमा मैले कुनै कुराहरू मैले बोलेको थिएँ होइन, त्यो कुरालाई मैले पुरा गर्नमा त्यो मात्र उ गरेको मात्र हो। त्यही भएर त्यो कुरालाई चाहिँ दाइलाई कसैले टर्चर पनि नदिनु, केही पनि नगर्नु होइन। भोलिको दिनमा सपोर्ट गर्नुपर्छ हामीले यिनीहरूलाई।
दाइ। होइन, म 10 क्लास हुँदा 10 क्लास पास गरिसकेपछि मलाई यसो अब सानो त्यतिखेरको 15-16को उमेर होइन, हल्का फुल्का टिकटक बनाउने रहर लाग्थ्यो कि दाइ, बाहिर गएर यसो बनाउन त घर बाहिर भनेर टिकटक बनाउन पनि नदिने भनेर दाइ, टिकटक बनाएर चाहिँ घर आएर जगल्टा तानेर रुममा पिट्ने भनेर दाइ, के भन्नु अब त्यस्तो कुराहरू त कति छ कति छ क्या दाइ।
बिचरा हेर, यो त पुरा त्यो के भन्छ अरे आमाको लास्ट डेन्जर त्यो जुन अनुहार छ नि त्यो थोप्रा परेको अनुहार नमस्ते भन्दै त्यो बस्छ नि, त्यो कुहिएको अनुहार ल्याएर त्यो कसम भनेको है मेरो अगाडि हुन्थ्यो भने त कसम म त लात्तै लात्तैले हान्थेँ त्यस्तो आमालाई त कसम। मान्छेले भन्ला नि आमा भनेको आमा भन्छ भन्ला नि, त्यस्तो हुन्थ्यो भने त कसम लात्तै लात्तैले मुखमा हान्नुपर्ने त्यस्तोलाई चाहिँ।
गाइजहरूले जो जसलाई यो कुरा मैले झुटो बोलेर आएको, म मेरो आमाको कसम खाएर भन्छु सबलाई होइन, मैले कुनै पनि कुराहरू झुटो बोलेको छैन, कुनै पनि कुरा झुटो बोलेको छैन गाइज। जे कुरा एकदम सत्य कुरा गरेको छु, झुटो कुरा केही पनि गरेको छैन।
भाइलाई भाइ किन बोले नराम्रो सही राइट बोलेको किन भन्छु भने भाइलाई सोसियल मिडियामा राम्रोसँग ऊ घुलमिल भएको छैन, ऊ जे बोलेको छ मनदेखि बोलेको छ, साँचो बोलेको छ। आयुष भाइ चाहिँ जे बोलेको छ साँचो बोलेको छ। किनभने हिजोको दिनमा दाइ म परेको बेलामा बोल्छु भन्थ्यो, तर आज हिजोको दिनमा मलाई जुन भाइले वचन दिएको थियो नि आज पुरा गर्यो, म खुसी छु भाइदेखि।
Thank you दाइ,
भोलिको दिनमा तिमीले मलाई होइन जे पऱ्यो गर्न पर्छ नि म तिम्रो लागि गर्न रेडी हो भाइ, बुझ्यौ नि?
thank you दाइ,
तिमीले मलाई जेको लागि पनि तयार छु म तिम्रो लागि, ढुक्क भएर बस।
Thank you दाजु, thank you. अनि दाइ बोलीको पक्का हुनुपर्छ क्या मान्छे, कि बोल्दै नबोल्ने, बोलेपछि बोलीको पक्का हुनु पऱ्यो नि त। अनि बोल्नै पर्ने थियो, सो आएर बोल्नै पऱ्यो, सो बोलेँ मैले आज आएर। र जुन दिनसम्म बोल्नुपर्छ म त्यो दिनसम्म आएर बोल्छु। जसलाई जे गर्न छ गर, केस ठोक्न छ ठोक, राजा
होइन उसले त होइन, उसले त यस्तो पनि भनिदिन्छ नि।
भागेर गइसक्यो, तेरो केपी बाला बनाउँछ नि बोला। I don't care, I don't care.
होइन, उसले त भोलि त के अरे मेरो छोरा पनि एआईबाट जन्मेको, अनि यो आइस पनि एआईबाट एडिटिङबाट आएको भन्दा पनि बेर लाग्दैन।
Sher Bahadur Deuba, Sher Bahadur Deuba, Prachanda जसलाई बनाउँछ। यो भिडियो यसलाई पनि एआई हो भन्दैन लास्टमा।
उम्।
म त यार दाइ एटलिस्ट यार जेसुकै गरोस् कि गरी खाओस्, जेसुकै गरोस् यार, I don't care के। तर त्यो राइट कुरालाई राइट चाहिँ भन्नै पर्छ कि मेरो चाहिँ सानै।